Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी पठाउमा आमा छोरा जावलाखेलको एक्वेरियम घुम्न जाँदैछौँ। अनि पछि पछि चाहिँ मेरो भदैनी र छोरा पनि आउँदैछ बाइकमा। उनीहरू चाहिँ आफ्नो पर्सनल बाइकमा, हामी चाहिँ पठाउमा जाँदैछौँ। ल ओके गाइस, फाइनली म चाहिँ लगनखेल ए के अरे जावलाखेलको एक्वेरियम पार्कमा आइसकेँ। पठाउ भाइ यहाँ हुनुहुन्छ, मेरो दुईवटा छोरा र नाति यहाँ रहेछ क्या। यो चाहिँ जावलाखेल चोक भइहाल्यो, जावलाखेल चोकैमा रहेछ। आया बस्नु पर्यो। केटा हो निजेन हाई गरिदेऊ। पावेल कस्तो लागिरहेछ? रमाइलो मात्रै?
दुई बोट राखेको छ भने यार।
उयो भित्र हो जस्तो लाग्यो मलाई। ठुलो ठुलो माछाहरू छ भनेर हेर्नु आएको, हेरौँ के के छ। अब
लास्टमा क्या भाइ, एक दुईवटा मात्र माछा देखेको
हामी चाहिँ पठाउमा आइपुग्यौँ होइन गाइस, आमा छोरा। अनि ऊ र उसको मम्मी पनि आइसक्यो बाइकमा।
ठुलो ठुलो
अनि मेरो अर्को साथी आउँदैछ क्या, अनि उसलाई कुरिरहेको, ए आउँदै रहेछ, आइपुगेछ।
माछा।
आइपुग्यो, हामी तिन टोली नै आइपुग्यौँ।
हामी पस्ने बित्तिकै दुईटा पनि।
ओ स्वप्न यार हिरो भएर आएछ त। कहाँ हिँड्ने, कता हिँडेको? के मेरो बाटोमा थियो अघि त फुट्यो नि एक्वेरियम त, झरम झिरम भयो।
भर्खरै सफा गरेर लग्यो।
तर उयो भाइ चाहिँ मैले लिएर आएको पठाउ भाइ, पठाउ मान्छे नै पाएन जस्तो छ। किन त्यस्तो चिसोमा आइसक्रिम नभन्नु है पावेल, घरबाट हिँड्नु पाएको छैन आइसक्रिम आइपुग्यो आइसक्रिम।
अनि आइसक्रिम भने के हो, कति आइसक्रिम खान नपाएको
अन्त आइसक्रिम खान आएको कि यहाँ आएको घुम्न आएको, हेर्न आएको?
होइन।
I have no money. Okay guys, अब हामी चाहिँ सबैजना फाइनली भेट भयौँ, अब घुम्न जानु पर्यो। आइपुग्यो जुनले दियो नि।
टिकट चाहिँ कता काट्ने?
कहाँ रोकेको? ल जाऊँ ल अब।
ढिलो भइसक्यो।
यो त कताबाट जाने हो? शनिबार भएर होला साथीहरू, सन्नो भिड छैन।
नेपालमै पहिलोपटक हुन गइरहेको ठुलो एक्सपोमा तपाईँ मात्र होइन, तपाईँको परिवार अनि साथीभाइ सबैलाई लिएर आउनुहोस्। यो फिस टनल एक्सपो हेर्नका लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ।
बाफ्रे बाफ, कति भिड।
जेठ 5 गतेसम्म ललितपुर चिडियाखाना समीपको फुटबल ग्राउन्डमा
टिकट काट्ने ठाउँ त्यस्तै भिड।
नेपालमै छ। फिस टनल एक्सपोमा के के हुँदैछ त?
ओके गाइस, हामी चाहिँ
Singapore AC under water fish tunnel, जहाँ आफू टनलभित्र छिरेर विभिन्न आकर्षक माछाहरूलाई निहाल्न सकिनेछ।
भित्र टिकट लिएर पनि छिरिसकेको छौँ।
सुनामी 360 भैरव चढेर अनौठो मजा लिन सकिन्छ। अनि साथमा आउनुहोस्।
अन्त नि यत्रो यत्रो माछा देखाएको त अनि खोइ बच्चाहरू कता गयो? खिच त, खिच्देऊ न।
Expectation versus reality. Oh my god, this is not good. Oh my god. Mermaid पनि छ भन्थ्यो त।
त देविका बकवास।
यत्रो भिडबाट यहाँभित्र आउनु ठुल्ठुलो नै होला भनेर हेर्न आएको, यत्रो घरै पो आएको थिएन हाम्रो, यत्रो त देखाएको थियो त अनि।
मलाई त अघि उ देख्दै यहाँ चाहिँ रहेछ अलिकति ठुलो।
अलिक तल
कसको दिमाग होला है यस्तो पैसा कमाउने। हो यहाँ चाहिँ रहेछ ठुलो। ल के माछा हो यो? नाम पनि रहेन रहेछ, यसो नामसाम पनि राखिदिएको भए हुन्थ्यो। के हो खानु जानु लाग्यो क्या हो? वाउ, त्यो कता गयो जुनीहरू?
अगाडि गइसक्यो। इन्ट्रीमा सानो सानो हुँदै हुँदै ठुल्ठुलो हुँदैछ।
बा ठुल्ठुलो हुँदै अब पर वेल माछा भेटिन्छ।
कस्तो राम्रो है, कस्तो राम्रो।
सानो ठुलो यो त घरमै पाल्नु पनि मिल्छ नि।
यो घरमै झन् जस्तो
खै हाम्रो बच्चाहरूले चाहिँ हेरे कि हेरेन, कमसेकम त्यति भएपछि यो फिस हो यो भनेर फिसको बारेमा नि लेखेर राख्नुपर्ने हो के।
यहाँ पनि छ, कस्तो राम्रो रहेछ।
यहाँ चाहिँ पाङबे गाइस,
कलर त दामी होला। आमा यस्तो गरेर हेर्दा त कति पर रहेछ हौ, कस्तो खालको देखेको।
यो
भयो के भयो हेर न, ए
यसले बच्चा पाउनु लागेछ अरे क्या।
उयो भइरहेछ क्या, पुच्छरले उयो पखेटा नै उयो भइरहेछ यसको, हेर न कलर बनाइरहेको बिरामी छ जस्तो यसलाई।
के भएर हो आमामा? यो चाहिँ के हो यस्तो? कस्तो फेस हौ यसको है?
ओ कस्तो खालको
यसको फेस कस्तो है?
हेर न,
यहाँ चाहिँ फेरि कस्तो, यो त साप जस्तो
कस्तो होला। ए
चरा जस्तो है। जुम गराएको थियो, कस्तो उयो भएको, सानोदेखि ठुलोदेखि लिएर सबै खालको। एउटा स्नेक जस्तो देखिरहेको थिएँ अघि मैले।
एकचोटि यस्तो वाला गर्छु ल मैले। ओ my God, कस्तो खालको यो।
एउटै मात्रै रहेछ एक पिस है।
अन्त कस्तो वाला या, कस्तो खालको माछा हो यो।
यो चाहिँ के
एउटा मात्रै रहेछ नि, बच्चा रहेछ उ त्यो सानो। जाऊँ। हो फाइनल गाइज, हामीले चाहिँ यो देखेको थियौँ होइन, ठ्याक्कै यहीँ आइपुग्यौँ कि। खै आम्मामा कति धेरै भिड हौ। ल एकछिन यहाँ फोटो खिचौँ न हाम्रो। गाइज हेर्नु न यहाँ भ्यागुता माछा रे यो चाहिँ। गाइजहरू हेर्नु है माथि माथि। जाम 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 जाम। कति धेरै माछा। कत्रो भिड हौ। गाइस म चाहिँ भित्रभित्र छिरिसकेँ होइन, तर कति भिड थियो राम राम राम।
डेन्जर छ त हौ। खिच्देऊ न, के को चढ्छ हौ? आमामामा तुर्लुङ तुर्लुङ पार्छ त। तुर्लुङ्ग पार्छ अहिले माथि पनि। रमाइलो मेला लागेको रहेछ। बच्चाहरू यहाँ खोइ, बच्चाहरू खोइ, बच्चाहरू खोइ।
उहाँबाट कन्ड खाने भनेर उहाँ बसिरहेछ।
ए एक एकवटा चिसो लिएर बसिसकेछ। को परेछ कन्डक्लीको?
कन्ड खाने र पावेर अनि तिनजना के गर्नु?
हालिदिनु न त्यो चाहिँ। आमामा के हो? ए यो चाहिँ पाउको उयो रहेछ, हेर न। मोमो खाऊँ न साँच्ची नै, मोमो खाऊँ न। तिन भाइ, 3 प्लेट राखिदिनु ल, 3 मोमो टेस्ट गरिदिउँ न कस्तो रहेछ यहाँको। आमामा केटाहरू त सुरु गर्नु थालेछ त नि। यो कसले खाएको? होइन नानीहरूको चाहिँ खाइदिनु पर्यो। ए जाऊँ न जुत्ता हेर्नु त्यहाँ। पाउको भण्डार। ड्रागन। शनिबार त भिड हुने कि। ल यहीँ होस् हेलमेटहरू पनि। कस्तो छ?
के भन्छ?
ए मोमो अनि यो यो चाहिँ हेरौँ न।
यो जुत्ता
ओके गाइस, हामी चाहिँ खाजा खाँदैछौँ।
यो अलि मिठो छ हौ।
हेर्दा चाहिँ झोल चाहिँ मिठो जस्तो छ। तातो
यही राम्रो रहेछ मलाई, एक दिन यही राम्रो।
ललितपुर 2082 सुरु भइसकेको छ।
यो हेर्दा अलि मिठो रहेछ नि है।
एक्सपोमा के के हुँदैछ त?
ल
ललितपुर फ्री स्टाइल एक्सपो 2082मा सहभागी बन्नुहोस्।
तन्काएर खाऊ।
2082 वैशाख 6 गतेबाट सुरु भइसकेको छ। कार्यक्रम हुने स्थान
तन्क्यो तन्क्यो तन्क्यो।
सिल्भर ग्राउन्ड। नेपालमै पहिलो पटक हुन गइरहेको ललितपुर फ्री स्टाइल एक्सपो 2081-82 हेर्न नचुकाउनुहोला है।
ए तन्क्यो है।
यति ठुलो एक्सपोमा तपाईँ मात्र होइन, तपाईँको परिवार अनि साथीभाइ लिएर आउनुहोस्।
आमामामा खाऊ। यो समात एउटा हातले क्या
यो फ्री स्टाइल एक्सपो हेर्नका लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ।
सबै कपडामा चुहाएर।
मेरो टाउको दुखेर अब हामी निस्केको। ओइ ओइ छोड्ने, हामी बाहिर बस्छौँ ल, आउँ त लिएर आउन। निस्क निस्क होइन, राम राम नर हौ भिडभाडले। उयो माछा पोस्टरमा। धन्न शीतल भयो नि। खोइ कहाँ गयो यिनीहरू? ए ल रहर पुग्यो। ललितपुर फिस टनेल रहेछ। गाइस, रहर पुग्यो। मलाई गर्मीले पनि अब। पावेल आइसक्रिम खाने? आइसक्रिम खाने? निजी खाने? खाऊ लु।
खाने त भन्दैन छोराहरू।
खाऊ। कुन वाला? हजुर कुन? दुईटा। यो बट्टाको दिनु न दाइ। हजुर कति हो बट्टाको? हजुर 200। कुन खाएको, कुन फ्लेभर खाएको?
स्ट्रबेरी हो।
भेनिला चाहिँ दिनु नि। छोराहरूलाई आइसक्रिम। अँ हजुर दुईवटा मात्रै। आऊ म नखाने त खाने। ल धन्यवाद। ल जाऊ। ओके गाइस, अब हामी चाहिँ
म्याजिक स्यान्ड जस्तो छ है, यो जस्तो।
जावलाखेलको फिस एक्वेरियम पनि घुमेर घर लागेको। अब ऊ कपडामा उयो हुन्छ है पावेल। म त त्यो हेलमेट त बिर्सेछु पो बोक्नु।
भित्र गएको चाहिँ भन्नु क्या, यसरी हाल्छ भनेर यस्तो गर्नु।
हिँड हिँड खाँदै हिँड।
जानु पर्ला।
ट्याक्सीमा? आम्मा म त पठाउने त सानो तुफान हाँकेको होइन।
अन्त म पछ्याउँछु, भेट्दिनँ हो।
बाफ्रे है। अनि म त तँलाई फोन गरेँ होइन, अनि भयो कहाँ आइपुग्यो, कताबाट लान्छ नि मेरो बाले पनि। भाइ तपाईँको बाइक बिस्तारो गयो भने मिल्दैन भने मिल्छ भन्दाखेरि
म त पछ्याउँछु भन्छु, जस्तो थियो पेट्रोल हालेन त्यसले।
हालो को कतिको हालो।
कतिको कतिको हालेर कुद्यो त हौ।
आमामामा स्पिड चेक गर्दैन तपाईँलाई भनेको, त्यसो त खोलाबाट आएको भन्छ। झन्डै मारेर जा छाले
त्यो चक्रपथबाट उता गयो हो चाबेल साइड।
चक्रपथबाट। अँ चाबेल साइड गएर हामी अस्ति अफिस गएनौँ, त्यही बाटो क्या खोला खोलाको।
म त त्यही त नि, तपाईँ कहाँ आयो भन्छ सुन्दैन।
त अस्तिको खोलाको अस्तिको बाटो आएछ भनेको मैले नसुनेर।
ए म त यतैबाट सजिलो लाग्छ नि, म त बाटो थाहा पाउँदैन नि त, थाहा पायो भने बिर्सिन्छु क्या।
अँ ल ओके गाइज, हामी चाहिँ फाइनली अब घर गयौँ होइन, केटाकेटीलाई खेलाएर। मेरो छोरा चाहिँ अघि अघि आइसक्रिम खाँदै हिँड्दैछ। अब आजको भिडियो चाहिँ मेरो यति नै।
Bye bye.
Thank you so much for watching my video. Bye bye.